बाबालाई
लु
मलाई पनि त गर्नु पर्यो सबैलाई छोरो।
ए तिमीलाई ल्याऊ।
ल यहाँ बाजुलाई गर, बाजुलाई यहाँ बाजुलाई गर, ढोक गरेर जाऊ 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 जाऊ।
गर गर लु गर हिँड गर।
ल ल
किन्छौ?
लु पाचुलाई खोइ त ज्ञानी हुन्छ अब छोरो पाचुलाई
लु गर जाऊ, हिँडा गर हिँडा। ल हाम्रो चाहिँ दाइ आज फाइनली फर्किन लाग्नुभयो। एकजना दाइ चाहिँ अघि गइसक्नुभयो होइन। अब यहाँ चाहिँ दिदी भिनाजु पनि ठक्क आइपुग्नु भएको छ। दाइलाई चाहिँ ढिलो नगरिकन एकदमै धेरै हतार छ, हतार हतार छ दाइको
हतार
दिव्या तिमी खुवाइदिएको म खुवाइदिएँ दाइ दाइले।
प्लेन।
तिमीले खुवाइ।
म
उसले दिव्याले भन्दा तपाईँले खुवाउँदा राम्रो हो कि जस्तो लाग्यो क्या। अहिले हामीलाई अलिक उपर रहेछ।
लिएर बसेर
यही छ त नि, थोरै थोरै खुवाइदेऊ न, बसिरहेको छ।
यो धेरै दाजुको चाहिँ शुभ यात्रा फेरि छिटो आउनुहोस् यसरी। अब हो बाबालाई बिदाइ गरिदियो नि हामी।
उहाँको लु।
ल हाम्रो दाइको चाहिँ 2 महिनाको छुट्टी सकियो। अब नेक्स्ट टाइम आउँदै हामी चाहिँ पूर्वतिर पुगेर आएर
अब नेक्स्ट टाइम पनि के भन्छ दसैँ तिहारमा आउने बेला आउनु।
अब दसैँ तिहार भन्दा नि
तपाईँले नि
जानु।
अलिकति
ल शुभ यात्रा दाइलाई। ल
एउटा फोटो।
कायो बाबालाई बाई भन, आऊ भन।
यस्तो चाहिँ पुरा यस्तो यस्तो आमा
ले खेतालको भाइ भयो बाबाहरू।
ल ल
तिमी लगाइदिन्छौ होला होइन? ए भाइलाई चाहिँ
म हाम्रो दाइको चाहिँ लगभग लगभग 2 महिनाको बसाइ। योचोटि यसो टिका टालो लाउनु मिलेन, जस त्यस्तै जुठो बेला पऱ्यो, जुठो के भन्नेलाई ए सुतकको बेला पऱ्यो।
सुतक
अनि आइहाल्नु भयो, हतार हतार भयो।
ठिक छ।
अब ल दाइहरू पनि सबै थोक जुरो।
लक्ष्मी हेरी हेरी गइएको छ।
ल शुभ यात्रा दाइलाई। नमस्ते गर्नु पर्यो, खुट्टा धुनुपर्ने दाइको।
ए पर्दैन।
ल हाम्रो दाइको पनि नेपाल बसाइ आजबाट सकियो। अब करिब पनि 2 वर्षपछि भयो दाइ, 2 वर्षपछि दाइ
ए अब आउनु त एक एक वर्ष मिल्छ,
अब त एक एक वर्ष
ए वर्ष वर्ष दिनमा आउनुहुन्छ दाइ होइन।
अब
अर्को दाइ चाहिँ गइसक्नुभयो, उहाँलाई पनि सेफ जर्नी
वर्षमै आउनु।
वर्षमा नि हुन्छ।
भन्दै हामी चाहिँ हस्पिटल पनि जानु छ, अलिकति हतार भयो। योचोटि चाहिँ बसाइ यस्तै भयो एकदमै धेरै। अब भ्याउन चाहिँ सबै कुरा भ्याउनु भयो, प्लस लकी पनि हुँदो रहेछ है दाइहरू, सबै थोक भेटेर जानुभयो।
दाजुभाइ भनेको सुनिरहेको छ।
लास्टमा लक्ष्मी नै
लक्ष्मीको आगमन भएपछि जानुभयो। विदेशमा पुगेर के भयो भन्नु परेन होइन, यहीँबाट सबै कुरा समाचार गर्नुभयो।
परेन।
ल राम्रोसँग जानु, नेपालको टेन्सन नगर्नु।
ल ल ल ल ल
यो एयरपोर्ट पनि छोड्न जान पाइने भइएन दाइलाई चाहिँ योचोटि, केही छैन।
ठिक छ त।
अब दाइहरू फर्स्टचोटि होइन, थाहा पाइरहनु भएको छ, अलिक ढिलो पनि हुन लाग्यो। ल राम्रोसँग जानु है त दाइ। ल दिदी के भन्नु छ दाइ?
ल
दाजु राम्रोसँग जानु होला, पुगेर कल गर्नु होला।
ल
अब धेरै धेरै मिस गरेको छौँ।
पुरा अब नयाँ ठाउँमा जाने भने चाहिँ अब टेन्सन हुन्छ नि त।
अब सुविधा सुविधा चाहिँ बाटोहरू तिनीहरू
पुरानै ठाउँमा
त्यही त,
पुरानो हामीलाई घर
जानुभएको राम्रो ठाउँमा। त कतिचोटि ओहोरदोहोर गरिसक्नु भयो नि त, पुरै घर फ्यामिली जस्तो भइसक्यो होला उता पनि है।
फ्यामिली फ्यामिली नै भयो, उहाँ नै फ्यामिली, कम्पनी नै फ्यामिली भइसक्यो।
त्यही भने
ल दाइको पनि यात्रा शुभ रहोस् भन्दै अब चाहिँ हामी दाइलाई बिदाई गर्छौँ। हामी एयरपोर्ट जान पाइएन योचोटि होइन, अब यहाँनिर हस्पिटल जानुपर्ने हतार भयो।
यो चाहिँ अब हाम्रो छोरी भित्राउने बेला भयो नि त, त्यो भएको भएर चाहिँ अब दाइलाई चाहिँ हामीले छोडेर जानु
लक्ष्मी भित्र आउने बेला भएको छ।
लक्ष्मी भित्राउनुभित्र भयो, त्यो भएको भएर
छुट्टै खुसी अनि छ।
दाइलाई बिदाई, फेरि अर्को लक्ष्मीलाई के भन्छ
दाइलाई बिदाई। यस्तो ठिकै पनि हो, लक्ष्मीको आगमन भएको छ, दाइहरू पनि लक्ष्मी नै कमाउन जानु लाग्यो नि त खासमा। त्यही भएर ल दाइ ब्याग कति छ, म यहाँनिर ट्याक्सी तानिदिन्छु, जान नपाइने है।
लक्ष्मी भित्राउन जानुभएको।
कायु बाबालाई बाई गर,
बाई बाई गर्नु, बाई गर।
बाई लो, बाई लो छोरो बाई
बाबालाई बाई गर, बाई।
आमै
माया गयो, माया गरिदेऊ, फ्लाइङ किस गरिदेऊ।
अबै बाबा बाई बाई बाई
कहाँ दियास बाई बाई गर, बाई गर।
बाई लो, बाई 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 बाई
कस्तो नराम्रो गरेर बाई गर।
गर गर। अघि त गयो गरेको थियो बाई by.
लु bye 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 bye.
उल्टो हात हल्लाउँछ। ल ल दियानले पनि बाई गरिसक्यो यहाँनिर। अब चाहिँ हामी दाइलाई बिदाई गर्छौँ है त। होइन कायो, हस् बाबा बाई भन।
हस् हस् भन, हस्।
हस् भन्नु हजुर, म दिन्छु यहाँ पैसा।
भएको यो कुरै नगर्नु, पैसाको त कुरै नगर्नु त, त्यस्तो कामै कारबारै नगर्नु त। हामीले जहिले जहिले हुन्छ पुरै नगर्नु दार्जिलिङ पनि राख्नु त नेपालको पैसा चाहिन्छ अलिअलि।
कायो बाबा जाने अरे त, बाबा जानुहुने अरे, बाई गर बाबालाई, बाबा आऊ भन। ल म लिन्छु, म पर्दैन पर्दैन छोड्दिनँ
दिव्यालाई दिइराख्नु पर्ला
यता त छँदैछ पर्दैन, नेपालको
दिव्यालाई।
त्यसो भए पछि
पर्दैन।
पर्दैन, पर्दैन
कमाएर आएर
कमाएर सब कमाउने त दाजु, त्यस्तो नगर्नु कि जहिले जग्गा काठमाडौँ जता जाँदा पनि
पर्दैन। बाई गर्दै छोरो, बाबा जाने अरे, बाई बाई गर। ऊ बाई गर्छ, बाई बाई गर।
बाई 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 लु छोरो बाई।
आउनु पो खोज्छ त यता।
गफ आउनु खोजेको बाई।
ल ल यहाँनिर चाहिँ छोरोहरू चाहिँ हिँड्ने हिँड्ने लाजोसँग झ्यामिन्छ हौ।
जान लाग्यो कि क्या हो?
हामी जाउँ बाहिरसम्म। ल म ल्याउँछु ब्याग, होइन म ल्याउँछु, छोडिदिनु, म ल्याउँछु। ल ल है त दिदी। ल बा दाइ, ल राम्रोसँग जानु है त। ल बाई बाई गर। हस्पिटलमा आमा डेलिभरी हुँदाखेरि घरमा छोराहरूको हालत यस्तो छ, छोराहरूको हालत।
आशा छ, आश लागेको छ। आज नानु आउँदैछ।
ताक्लुको यो निकालिदिउ त।
ड्रेस त सफा गर्नु पऱ्यो नि त मेरो मुसुकी। आँखा आँखा।
बरस भन्दै छोरो। के हो यस्तो? ए ल थिचो है थिचो, माया गरेको के हो बाबु भन।
माया गरे दादाले खालि किसी किसी गर्छ।
हात अर्को हात कहाँ छ है छोरोको?
ऊ त अझ दाइले अँगालो मारेर बस्छु, भाइ फेरि कराउँछ।
उठाइ छोरा, उठा उठा। यसले ढ्यापै छिचिची हाल्दैन।
भयो भयो भयो, छोड्दो छोड्दो, बाबालाई आयो भयो, छोड्दो, भयो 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 भयो, छोड्दो भयो बाबा, छोड्दो न, भाइलाई आइहाल्छ कि बेटा। भाइ अब भाइ
आयो आयो आयो, नमानेको। ओइ ओइ ओइ, इधर आ जाओ, इधर इधर आ जाओ।
उठ राजा, उठ उठ उठ।
उठा उठा, ये मौका, उठा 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 उठा।
यो दुईटा जिरीहरू
मम्मीहरू घरमा, मम्मीहरूको हस्पिटल हुन्छ।
चढेर बसिरहेको खालि त्यो।
देउसु रे नानुलाई आऊ भन त। नानु छोरो, नानु आऊ।
यो जिरे भाइ चाहिँ हाँसेर बस्छ त्यो। आमा
आयो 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 छोरो, को आयो रे? अब जानुपर्छ जानुपर्छ। ए
ब्रोसले आफू
ल नानी हेर्नु जानुपर्छ, ल ल उठ उठ, नानु हेर्नु जानुपर्छ ल।
नानु हेर्नु जानुपर्छ।
ए नानु हेर्नु जानुपर्छ ल। ए नानु हेर्नु जानुपर्छ। हस् दियान्स पनि अब ठुलो लाग्न थाल्यो त। दियान्स के हो, अर्को सानो मान्छे आएपछि त दियान्स पनि ठुलो लाग्न थालिसक्यो।
उता नपिस।
दियान्स आओ।
Now your turn ल।
Turn.
Yes Yes, गुजु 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 गुजु।
Yes.
ल यो भाइले के गरे फेरि? ल
भाइको पालो अब।
यो दाजुभाइ यत्तिकै हो, चले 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 चले। अब अलिकति अब भाइ अलिकति ठुलो मात्रै होस्, दाजुभाइको फाइट।
के अरे
ए भाइ अलिकति ठुलो होस्, दाजुभाइको फाइट फाइट पर्छ भने
छोरो, गर गर गर। ठुलो ड्याडीहरू जानुभयो, अब यहाँनिर को आउनुहुन्छ?
नाम आउँछ है। हामी चाहिँ फटाफट काम गर्नुपर्छ साथीहरू, धेरै घरको लुगाहरू हो कि पट्याउनै पाएको छैन।
देख्न सक्नुहुन्छ घर पत्र गोल छ। हामी चाहिँ खुसीका, हाम्रा खुसीका पानाहरू, खुसीका पानाहरू।
यसले जुत्ताले ड्याङ्गै हान्छ क्या फेरि, त्यो भएर।
सो गाइज होइन, म चाहिँ यहाँ छोराहरूसँग रमाइरहेको छु। हस्पिटल त्यति जान पाइनँ, कारण भयो हाम्रा यी पुकुलेहरू, हाम्रा ए लडे लडे लडे। हजुर ल हाई भनिदेऊ न सबैजनालाई। हाई हाई हेलो बरस नानु आऊ भन त। कायन्स कहाँ यु भन त। कायन्स आऊ, कायन्स कायरा आऊ। अर्को मान्छे यहाँ हेरेर भन्नुभएको छ।
नक्कलेहरू अब उठ, अब नानु आउनु परेन। सानी उठो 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 उठो। कालु कायो।
दाजुभाइले त हैरानै लाउँछन् है, के गर्ने।
हाम्रा
भए नक्कलीहरू भयो, धेरै नहसाउनु भयो, अब अलि वाक वाक गर्छ फेरि।
यहाँ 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 त्यो यहाँ हेर न, यता हेर कि मम्मीलाई हेर त, यहाँ मम्मीलाई हेर न, यहाँ छोरो यसरी हेर न, मम्मीलाई हेर त यहाँ, मम्मीले
यता हेर न बाबु, यता हेर न, आँखा घोच्छ है त्यसले।
यता हेर, यहाँ हेर ल। ल। मामी।
ए सानो कालु, ए काग्यो कहाँ जानु लाग्यो कि? आमामा झन्डै लडेन। ए दियांशको बाउ छोरा कति चाहिँ है चलेको, आमामामामामामा नानु आउने बेला भइसक्यो घरमा, के गर्न पाएको छैन। कालु नानु आउने बेला भइसक्यो, तिमी चाहिँ चलेर बस्छ, खालि चलेर बस्छ भुइँटुङडुङ। साथीहरू देख्न सक्नुहुन्छ यो बाउ छोरा यति चल्छन् यति चल्छन् है घरमा, हैरान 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 लाउँछन् नि। दियो भयो है।
अहिले कुन चाहिँ रुने हो थाहा छैन है।
अहिले कुन चाहिँ रुन्छ अहिले त्यो रिसाएर। दियान्स रिसाइसक्यो, भयो छोडिदिनु त्यसलाई, रिस उठिसक्यो अब भयो छोडिदिनु दियान्स टु मच भइसक्यो त्यसलाई बिचरा। अब एकछिन हाँस्छ त्यो, धेरै गऱ्यो भने रिसाउँछ कि फेरि छोडिदिनु
ल जा उता है, उता जा।
भयो दियान्सलाई।
हो हो
दियो दियो अब बैराग लागिसक्यो उसलाई, अब भयो, अब ऊ साइड लागिसक्यो।
देख्न सक्नुहुन्छ कायन्सको चाहिँ मम्मी बाबा हस्पिटलमा, यता छोरोहरू चाहिँ काँधे कुरी लाएर बसिरहनु भएको छ। दिव्या के हो पारा
जो बेटा एक घन्टा घुमेर अब यहाँ घर सफा गर्नु पऱ्यो नि त, अब उहाँ सुतेर आउने
आउने त्यो बेला भइसक्यो। यहाँ हेर्नु न हड्डी हान्छ छोरोहरूको यसो गरेपछि चाहिँ अब काँधे
कहाँ
खै बुना आएपछि कहाँ बोकौँ मैले
यो नि यसको अनुहार,
दिव्या, बुना आएपछि कहाँ बोकौँ?
यो अर्को हातमा सानी बुने आएपछि कहाँ हामी, तिमी त अनि आउट।
यसो गर्नु पर्ला होइन, कहाँ बोक्नु? यहाँनिर चाहिँ आउट होला जस्तो छ होइन। घरमा चाहिँ देख्न सक्नुहुन्छ होइन, सन्तान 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 यो चाहिँ यहाँनिर एउटालाई मात्रै लगेर नहुने। काहीँलाई यहीँ छोडौँ म त, नजाऊ ल काहीँ, ल नजाऊ है, नजाऊ है, नजाऊ। यस्तो गर्नु रिल्याक्स भएर बसिरहेको थियो होइन।
रिल्याक्स भएर बसिरहेको छ
यहाँनिर चाहिँ अब मम्मी आएपछि गाह्रो हुन्छ, म सुत्केरीहरू आयो भने के हुन्छ, तिम्रो बहिनी आयो भने कहाँ बोक्नु, कहाँ जाने अब?
आज चाहिँ सुत्केरी आउने, अब घर सलक्क
टिकटिट जाने हो? कहाँ जाने? टिकटिट जाने हो।
ल अब दुइटैलाई लिएर 1-2 घन्टा चाहिँ जति हराउनु, म अब सलक्क घर सबै सफा गर्छु।
नानुलाई आऊ भन त,
अब सुत्केरीलाई राख्ने रुम पनि सफा गर्नु पऱ्यो।
नानु आऊ भन, हामी आउँदैछौँ भन, हामी आएको हस् भन, हामी आउने हस्।
बाबुलाई टोपी लगाइदिनु,
ल जाउँ, काँधे कुरी हालेर चाहिँ अब हामी जाँदैछौँ। बाहिर त घामै छ दिव्या,
घाम भयो कस्तो चिसो आउँछ नि त, घाम भयो भने चिसो आउँछ कि।
अनि फ्याल्छ यसले, छोडेर फ्याल्छ यसले। ल अब हामी चाहिँ लाग्यौँ गाइज एकछिन घुम्नको लागि, अनि आउँछौँ। दिव्या सुत्केरी रेडी गर्नको लागि अब आज सबै उयो गर्नुपर्छ है, welcome गर्नुको लागि रेडी गर्नुपर्छ हल्का फुल्का। दाईहरू पनि जानुहुन्छ आज बेलुका, दाईहरूलाई पनि बिदाई, सुत्केरीलाई पनि welcome
यस
है छोरो। हस् हस् भन।
स्याबास।
घुम्न जानु भनेपछि चाहिँ यहाँनिर पुरै छोरोहरू चाहिँ यस्तो हुन्छन्। आयो नजाउँ है। गाइज दाईहरू पनि जानुभयो होइन। म चाहिँ अब आज चाहिँ कति भयो नि त, मलाई पनि एकदमै धेरै न्यास्रो लागेको भएर चाहिँ मलाई पनि हस्पिटल जानु मन लाग्यो। सो एकछिन आज चाहिँ अब लगभग लगभग हाम्रो छोरी पनि घर आउने टाइम हुन लाग्यो, अनि मलाई एकदमै धेरै न्यास्रो लाग्यो होइन। त्यो भएको भएर चाहिँ मैले छोरी भेट्न गएकै छैन नि त, त्यो भएको भएर चाहिँ मलाई छोरी हेर्न मन लागेको भएर चाहिँ म एकछिन हस्पिटल जान्छु। अब डिस्चार्ज पनि हाम्रो लगभग डिस्चार्ज पनि हुन लाग्यो। सो दाईहरू सबैजना थियो होइन, अलिकति नरमाइलो चाहिँ एकजना दाईको हाम्रो फ्लाइट छुटेको थियो, अलिकति नरमाइलो मान्नुभएको थियो दाईले। पछि फेरि एक्कासी छोरी भेट्न पाउनु भएर दाई एक्कासी खुसी पनि हुनुभयो, मतलब छोरी भेट्नलाई चाहिँ जुरेको रहेछ भन्ने जस्तो पनि फिल भयो। त्यो भएको भएर चाहिँ सबै कुराहरू राम्रो नराम्रो लाइफमा अप्स एन्ड डाउन भइ नै हाल्छ होइन। तर एकदमै धेरै हाम्रो परिवारमा मैले चाहिँ खुसी व्यक्त गर्न पनि पाएको थिइनँ हजुरहरू समक्ष। एकदमै धेरै ह्याप्पी छौँ हामी चाहिँ, हाम्रो परिवार सबै परिवार, बुवा आमाको पनि रियाक्सन हजुरहरूले सुनिहाल्नुभयो, दाईहरू पनि फर्केर जानुभयो होइन। एकदमै धेरै भनौँ न हजुरहरूको प्रेले, हजुरको चाहिँ वेल विसले गर्दाखेरि चाहिँ हाम्रो नानु पनि एकदमै धेरै वेल छ होइन, अहिलेसम्म चाहिँ राम्रो छ। सो दाईहरू चाहिँ जानुभयो, अब आफ्नो आफ्नो कर्मथलो जानु परि नै हाल्यो, परिस्थिति होइन। चाडबाड मनाउनको लागि आउनुभएको थियो अनि उहाँहरू फर्किनु पनि भयो। हाम्रो चाहिँ अब घरमा हामीलाई लक्ष्मी प्रवेश गराउनु छ। एकदमै धेरै हामीले चाहेको सबैजनाले भनौँ न, जे चाहेको थियो त्यही हामीलाई चाहिँ ईश्वरले दिनुभएको छ, भगवान्ले चाहिँ हामीलाई ल छोरी चाहिएको छ भनेर चाहिँ हामीले प्रे पनि गरेका थियौँ। नभन्दै छोरी पनि हाम्रो भइसक्यो होइन। अनि हस्पिटल म चाहिँ लगभग योचोटि काव्याको डेलिभरी भएको हो र भने जस्तो फिल चाहिँ सबैजनालाई भएको छ। किन भन्दा नर्मल डेलिभरी, त्यसमाथि पनि अब खासै हस्पिटल बस्नु परेको छैन नि त। काव्यालाई चाहिँ घरको टेन्सन, कायन्सले के गर्यो होला भन्ने टेन्सनले चाहिँ पहिले त हस्पिटलै जान मन लागेको थिएन। अहिले चाहिँ कायन्स एकदमै धेरै सबैजनासँग हामीसँग बस्न थालेको छ होइन, मतलब उसलाई चाहिँ आनन्दले बस्न थालेको छ, उसलाई त्यस्तो केही पनि प्रब्लम भएन। त्यो भएको भएर चाहिँ मलाई पनि एकछिन हस्पिटल जान मन लाग्यो, नानुलाई हेर्न मन लाग्यो होइन। त्यो भएको भएर चाहिँ छोरी भेट्नको लागि हस्पिटल जाँदैछु। अनि हाम्रो चाहिँ अब भनौँ न छिट्टै नै डिस्चार्ज हुँदैछ बाबु, नानुलाई चाहिँ डिस्चार्ज गरेर घरमा ल्याउँदैछौँ। घर ल्याइसकेपछि त अभियसली हाम्रो अटोमेटिकली परिवारमाथि परिवार, त्यसमा चाहिँ झन् ह्याप्पीमाथि ह्याप्पी हुने भइ नै हाल्यो होइन। सो त्यही नै हो, सबैजनालाई thank you so much हाम्रो ट्विन्स कपाल फ्यामिलीको तर्फबाट, प्लस सम्पूर्ण भनौँ न काव्या दिदी, काव्या, म, सङ्कल्प सबैजना, अब त ट्विन्स कपाल मात्रै नभएर चाहिँ कायु दियुहरू पनि जोडिनु भएको छ। सबैजनाको तर्फबाट हजुरलाई thank you so much, जसले हामीलाई चाहिँ वेल विस गरिदिनु भयो। अनि एकदमै धेरै नर्मल डेलिभरी पनि भयो, काव्यको अवस्था पनि ठिक छ, छोरीको अवस्था पनि ठिक छ, प्लस दाईहरू पनि सबैजनाले भेटेर चाहिँ फर्किसक्नुभयो उहाँहरू पनि होइन, आफ्नो आफ्नो बाटोमा आफ्नो आफ्नो कर्मथलो फर्किसक्नुभयो। अब हामी पनि छोरीलाई घरमा welcome गर्छौँ। हजुरहरूलाई चाहिँ अब हामी छोरीको welcome गर्ने भ्लग ल्याउँछौँ, सायद के हुन्छ त्यो हामी हजुरहरूलाई अपडेट दिनै राख्नेछौँ होइन। सो म चाहिँ अब एकैछिन हस्पिटल जानु पऱ्यो भनेर चाहिँ यहाँबाट निस्केँ। घरमा बस्दा बस्दा बोरिङ त भएको छैन, तर काइयान्स दियान्ससँग खेलेँ, छोराहरूसँग एकदमै धेरै मेरो टाइम पास चाहिँ मजाले नै भइरहेछ। तर पनि मलाई चाहिँ नानु हेर्न एकदमै धेरै मन लाग्यो भनौँ न, एक्साइटेड भइरहेको छु, कतिखेर गएर भेटौँ, कतिखेर चाहिँ छोरीको अनुहार हेरौँ जस्तो फिल भएको भएर चाहिँ म छोरी भेट्नको लागि एकैछिन हस्पिटल जाँदैछु होइन। हाम्रो छोरी आएको हो र भने जस्तो फिल हुँदो रहेछ क्या, म देख्दै नदेखेपछि चाहिँ जन्मेको दिन एक दिन गएको थियौँ, त्यसभन्दा पछि जानु नपाएको भएर छोरीको एकदमै धेरै न्यास्रो लागेर म चाहिँ हस्पिटलतिर गएँ त गाइज। अब हजुरहरूलाई हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। हाम्रो दाईहरूलाई, दुवैजना दाईहरूलाई, हुन त एकजना दाईले चाहिँ पहिले नै हामीले तपाईँहरूले प्रिभियस भ्लगमा देखिसक्नु भएको थियो, दाईलाई बिदाई गरेर अनि त्यसपछि चाहिँ हामीले चाहिँ पठाएको हो नि त, मतलब भ्लग बनाएर पठाएको हो। अनि दाईले चाहिँ के भन्नुभएको थियो भने मलाई दुई त्यो सगुन खुवाएर एक दिन बिदा गरेको मलाई खासै फाप्दैन भन्नुभएको थियो क्या। भन्ने बेलामै हामीलाई त्यस्तो फिल भन्नुभएको थियो, नभन्दै उहाँको त एयरपोर्टमा पुगेको फ्लाइट छुटिराखेको, त्यही भएर चाहिँ उहाँलाई पनि केही छिन अगाडि दाई जानुभयो, 2 घन्टा अगाडि जानुभयो, त्यसपछि त्यसको 2 घन्टा पछाडि चाहिँ दाई जानुभयो। मेबी उहाँहरू अहिले फ्लाइटमा हुनुहुन्छ होला। दुवैजना दाईहरूलाई have a safe flight, राम्रोसँग जानु होला, हामी सधैँ हजुरहरूलाई मिस गर्नेछौँ भन्दै म चाहिँ अब छोरी भेट्नको लागि के भन्छ अरे हस्पिटलतिर लागेँ है त।